सभामुख कृष्णबहादुर महराले राज्यलाई सही दिशा दिन कानून निर्माणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि आयोजना गरेको सम्मेलनलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले प्रदेश र केन्द्रको ध्यान ऐन कानून निर्माणमा हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रदेशमा ऐनको अभाव भएको भन्दै गुनासो आइरहेको भन्दै ऐन कानून निर्माणमा प्रदेश सरकार नै अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले लामो आन्दोलनपछि मुलुकमा प्राप्त उपलब्धिलाई संस्थागत गर्न एकताबद्ध भएर अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो। अहिले पनि सूचना लुकाउने प्रचलन रहेको भन्दै उहाँले सूचनामाथि सबैको अधिकार स्थापित हुनुपर्नेमा जोड दिनुभयो।
देशका मुख्यमन्त्रीहरूले कतिले के भन्नुभएको छ भने हामी त सडकमा जान्छौँ भन्नुहुन्छ, कतिपयले हामीलाई आसन चाहिँ दियो शासन दियो होइन भन्नुहुन्छ, यस्तो गरिरहेको छ। अब केन्द्रमा रहेको सङ्घीय सरकार सबै यतिबाट चल्न पाए हुन्थ्यो भन्ने मनसा राख्थ्यो पनि होला, त्यस्तो अब सम्भव छैन। अब हामीले केन्द्रमा नीति निर्माणको काम गर्ने हो, ऐन बनाउने हो, राज्यलाई एउटा दिशानिर्देश गर्ने हो, प्रदेश र स्थानीयलाई योजना, विकास निर्माण र कार्यान्वयनमा सक्रिय भूमिकामा ल्याउने हो। यही सङ्घीयता हो। यसो गर्दा पावर डिप्लोय हुन्छ, तल जति डिप्लोय हुन्छ त्यति नै जनता इम्पावर हुन्छ। यस काममा हामीले खुलस्त रूपमा सूचना लुकाउने होइन, सूचनालाई ल्याउने र ल्याउने र जनतालाई इम्पावर गर्ने काममा राष्ट्रिय सूचना आयोग महत्त्वपूर्ण भूमिका आगामी दिनमा खेलोस्। यो कुनै पनि हालतमा लोकतन्त्र होइन भन्ने उनको पक्षका मान्छेहरूको मत थियो, तर हाम्रो त्यतिखेर एउटा चाहिँ नयाँ आन्दोलन सहित आएको हामीलाई के थियो भने लोकतन्त्र, परम्परागत लोकतन्त्र, त्योभन्दा अगाडिको लोकतन्त्र, त्योभन्दा अगाडिको राष्ट्रियता बेकार छ। एउटा नयाँ लोकतन्त्र, नयाँ राष्ट्रियता एक अर्काको प्रतीक रूपमा हुनुपर्छ। लोकतन्त्र राष्ट्रियता छुटिनु हुँदैन, एउटा सिक्काको दुईटा पाटा हुन् भन्ने सिद्धान्तमा आधारित मान्यता बोकेका थियौँ। र जनतालाई इम्पावर नगर्दासम्म, जनतालाई अगाडि यशोदाले भन्नुभएको जस्तो यो चार पिलर, लोकतन्त्रका चारवटा पिलरहरूलाई सुदृढ गर्दा नै जनता इम्पावर हुन्छ। लोकतन्त्र इम्पावर नभएको राष्ट्रियता राष्ट्रियतै होइन, त्यो निरङ्कुश राष्ट्रियता, त्यसलाई राष्ट्रियता मान्न सकिँदैन।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले राष्ट्रिय सूचना आयोगलाई संवैधानिक मान्यता दिन आग्रह गर्नुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा देशभरका सूचना अधिकारीहरू सहभागी भएका छन्।